पोखरामा रासोपाको विरोध प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूले पोखरामा प्रदर्शन गरेका छन्। पोखराको शहीद चोकमा सोमबार रासोपा कार्यकर्ताहरूले सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्न लागेको भन्दै विरोध गरेका हुन्। सरकारले षड्यन्त्रविरुद्ध भण्डाफोर गर्दै सहकारी पीडितलाई न्याय देऊ जस्ता प्लाकार्डसहित उनीहरूलाई प्रदर्शन गरिरहेका थिए। गोर्खा मिडिया प्रालि निजी कम्पनी भएको र त्यसमा बदमासी भए सरकारले नभए सञ्चालकहरूले उजुरी हाल्नुपर्ने तर्क कोण सभामा बोलेका रासोपा गण्डकीका नेताहरूको भनाइ थियो। रासोपा सभापति लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक थिए। विभिन्न सहकारीबाट 65 करोड रुपियाँ बचत गोर्खा मिडियामा आएको ठहर गर्दै संसदीय छानबिन विशेष समितिले लामिछानेलाई पनि कारबाही सिफारिस गरेको थियो। गोर्खा मिडियाका तत्कालीन सञ्चालकमध्ये एक पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले आइतबार काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको थियो। त्यसपछि रासोपा केन्द्रीय कार्यालय चमतीमा रासोपा नेता कार्यकर्ता भेला भएका थिए। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीको भेटमा भएका चारवटा कुरा। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी हुन गएका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच बसेकै होटल लोटे न्युयोर्क प्यालेसमा करिब 30 मिनट कुराकानी भएको थियो। नेपाल र भारतीय विदेश मन्त्री, विदेश सचिव तथा सरकारका उच्चपदस्थ अधिकारीहरूसहित भएको उक्त भेट सौहार्दपूर्ण भएको दुवै प्रधानमन्त्रीहरूले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीजीसँग फलदायी वार्ता भयो, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। भेटमा द्विपक्षीय सम्बन्धका विभिन्न पक्षहरूमा छलफल भयो। यसबाहेक नेपालका तर्फबाट उक्त बहुप्रतीक्षित भेटबारे आधिकारिक जानकारी आएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीसँगको भेटमा भएको छलफलका विषयवस्तु खुलाएर लेखेका छन्। उनले नेपालका प्रधानमन्त्री ओलीसँग ऊर्जा, प्रविधि र व्यापार जस्ता विषयहरूमा छलफल भएको सामाजिक सञ्जालमा लेखेका छन्। यसबाहेक भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत विभिन्न चार विषयमा दुई देशका प्रधानमन्त्रीबीच छलफल भएको उल्लेख गरेको छ। भारतको विदेश मन्त्रालयको वेबसाइटमा उपलब्ध प्रेस विज्ञप्ति अनुसार प्रधानमन्त्री ओली र मोदीले नेपाल र भारतको द्विपक्षीय सम्बन्ध विशिष्ट र घनिष्ठ रहेको भन्दै त्यसबारेमा समीक्षा गरेका छन्। दुवै देशका प्रधानमन्त्रीहरूले भारत र नेपालको विशिष्ट र निकट द्विपक्षीय सम्बन्धको समीक्षा गर्दै विकास साझेदारी, जलविद्युत सहयोग, नागरिक स्तरको सम्बन्ध र डिजिटल तथा ऊर्जा क्षेत्रमा भइरहेको प्रगतिबारे सन्तुष्टि व्यक्त गर्नुभयो। भारतले विदेश मन्त्रालय अनुसार नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को 101औं सदस्य भएकोमा भारतका प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री ओलीलाई बधाई दिएका थिए। यो गठबन्धन सौर्य ऊर्जामा धनी राष्ट्रहरूको गठबन्धन हो। गत भदौ 26मा नेपाल उक्त गठबन्धनको पाँचौं सदस्य बनेको थियो। नेपालले प्रतिनिधि सभाबाट गत जेठमा आइएसए को स्थापना सम्बन्धित सम्झौता पारित गरेको थियो। यस्तै उनीहरूबीच जलवायु परिवर्तन र त्यसले दक्षिण एसियाली क्षेत्रमा पारेको प्रभावका बारेमा पनि कुराकानी भएको थियो। नेबरहुड फर्स्ट अर्थात् छिमेकी पहिलो भारतीय नीति हो। मोदी पहिलोपटक प्रधानमन्त्री भएपछि 2014मा उनले यो नीति अघि सारेका थिए। दुई प्रधानमन्त्रीबीचको भेटले छिमेकीको पहिलो नीति अघि सारेका थिए। दुई प्रधानमन्त्रीहरूको भेटले छिमेकीको पहिलो नीतिलाई प्रवर्धन गरेको भारतको विदेश मन्त्रालयले जनाएको छ। दुई प्रधानमन्त्रीबीचको भेटमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री आर्जु राणा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, नियोगका प्रतिनिधि राजदूत लोकबहादुर थापा र भारतका तर्फबाट विदेश मन्त्री एस जयशङ्कर, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायत सहभागी थिए।